नमस्ते नमस्ते, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आउनुहोस् आउनुहोस्, छेउमा आउनुहोस्। आजको यो 15 मिनटको समयले तपाईको जीवनलाई आशिषको एउटा नयाँ बाटोमा डोर्याउनेछ। मानिस अरू कुनै कुराले भन्दा पनि बढी उसको जीवनको आचरणले गर्दा महत्त्वपूर्ण हुन्छ र असल आचरणको व्यक्तिलाई मृत्युपछि पनि मानिसहरूले सम्झना गर्छन्। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो विद्युतीय संचारको माध्यमहरूको कारणले गर्दा यो संसार एउटा सानो गाउँ जस्तै भएको छ र म यहाँबाट बोलिरहेको छु र तपाईले सुनिरहनु भएको छ। यो कार्यक्रम संसारको कुनै पनि कुनाबाट कुनै पनि समय तपाईले सुन्न सक्नुहुनेछ। हुन त यो कार्यक्रम 15 मिनटको छ। धेरै मेरा श्रोताले मलाई कार्यक्रमको समय बढाउनलाई अनुरोध गरेका छन्, तर यो थुप्रै थुप्रै कार्यक्रम तपाई घन्टौँ घन्टौँसम्म तपाईले सुन्न सक्नुहुनेछ। युट्युबमा, फेसबुक, नेटद्वारा तपाई आत्मिक यात्रा टाइप गर्नुभए पश्चात तपाईले थुप्रै यी कार्यक्रम सुन्ने अवसर पाउनुहुनेछ। यी कार्यक्रमहरू सुन्नुहोस्, आशिषित बन्नुहोस् र तपाईलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको निम्ति। आफ्नो मोबाइल, रेडियो र सञ्चारका अन्य माध्यमहरू तपाईले प्रयोग गरिरहनु भएकोमा परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा भक्तिमय आशिषित गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
अति नै सुन्दर सृष्टि ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी फुल छन् अनेक थरी। अति नै सुन्दर सृष्टि ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी फुल छन् अनेक थरी। हिमालको काखैमा बसेको यो मायालु छोरो झैँ, हिमालको काखैमा बसेको यो मायालु छोरो झैँ, आमाको मुटु हृदयको गाँठो आँखाको नानी झैँ, आमाको मुटु हृदयको गाँठो आँखाको नानी झैँ। पहाड पर्वत नद नदी जङ्गला, पहाड पर्वत नद नदी जङ्गला, लेकर बेसी भन्ज्याङ सारा हेर्दैमा मङ्गला। अति नै सुन्दर सृष्टि ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी फुल छन् अनेक थरी।
प्रभु येशूले भन्नुभयो, म यो खण्ड पवित्र बाइबलको मत्तीको सुसमाचार 6 अध्यायको 37 देखि 42 खण्ड पाठ गर्न गइरहेको छु। परमेश्वरको जीवित वचन आउनुहोस् आदर साथ सुनौ। अरूको न्याय नगर, र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूका पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, के दृष्टिहीनले के तिनीहरू दुइटै खाडलमा पर्दैनन् र? चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पूरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्छौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? तिमी आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, ए भाइ, तिम्रो आँखामा भएको छेस्को मलाई निकाल्न देऊ भनी तिमी कसरी भन्न सक्छौ? ए कपटी, पहिला आफ्नै आँखाबाट मुढा निकाल र तब तिमीले भाइको आँखामा भएको छेस्को निकाल्नलाई छर्लङ्ग देख्न सक्छौ। यो मेरो कविता होइन, तर परमेश्वरको जीवित वचन, मत्तीको सुसमाचार 6 अध्यायको 37-42। अरूको न्याय गर्नु भनेको के हो? यसको अर्थ हो अरूको जीवनको चियो चर्चा गरी उनीहरूलाई दोषी वा निर्दोष ठहराउने काम। न्याय के हो भन्ने कुरा हामी राम्ररी जान्दछौँ। हाम्रो देशमा पनि न्यायालय छ। प्रत्येक देशमा न्यायालय हुन्छन्। जिल्लामा, क्षेत्र वा राज्यमा पनि न्यायालयहरू हुन्छन्। त्यहाँ के गरिन्छ? त्यहाँ विभिन्न मुद्दाहरूको सुनवाई हुन्छ। वादी र प्रतिवादी हुन्छन्, अधिवक्ताहरू हुन्छन्। त्यहाँ बहस हुन्छ। दोषीलाई दण्ड दिइन्छ, निर्दोषलाई छुटकारा दिइन्छ। न्यायालयले देशमा कानुन व्यवस्था ठिकठाक राख्न सहायता गर्छ, अपराधहरू कम गराउँछ। कसैलाई दोषी वा निर्दोष ठहराउने अधिकार न्यायालयसँग मात्र हुन्छ। तर कति मानिसको व्यवहार र स्वभाव विचित्रकै हुन्छ। उनीहरू न्यायाधीश जस्तो बनेर घुमिहिँड्छन्। वास्तवमा उनीहरूले के गर्छन्? उनीहरू अरूको निन्दा चर्चा गर्दै हिँड्छन्। कसले के गर्यो, कसले के खायो, कसले के लगायो, कसले कहाँ गयो, कसले के भन्यो, यस्ता कुराहरू बटुल्दै फिजाउँदै अरूको जानकारीहरू लिँदै बाँड्दै हिँड्छन्। जिउँदै हिँड्दै गरेका ठुला ठुला पत्रकार, खबरकाज। त्यति मात्र गरे त ठिकै हुन्थ्यो, तर उनीहरू त कसैले गरेका काम कुरा ठिक कि बेठिक सो सम्बन्धमा आफ्नो निर्णय पनि सुनाउँदै हिँड्छन्। मलाई लाग्छ यीशुको समयमा पनि यस्ता मानिसहरू थिए, अरूलाई दोषी ठहराउँदै अरूको न्याय गर्दै हिँड्ने मानिसहरू। आज हाम्रो समयमा पनि त छन् यस्ता भुइँफुट्टा न्यायाधीशहरू, कसैले अधिकार नदिए पनि अरूको न्याय गर्दै हिँड्छन्। यीशुले भन्नुभयो कि हामीले कसैको न्याय गर्न हुँदैन। हामीले अरूको न्याय गर्यौँ भने हाम्रो पनि न्याय गरिनेछ। कसैलाई कुनै कुराको निम्ति हामी दोषी ठहराउँछौँ, तर पछिबाट हामी पनि त्यही कुराको दोषी ठहरिन सक्छौँ। अरू केही नभए पनि अरूलाई दोषी ठहराएकोमा हामी दोषी ठहरिन सक्छौँ। प्रभु यीशुले फेरि हामीलाई देऊ भन्नुभएको छ। देऊ, हामीले के दिनुपर्छ? हामीसित जुन थोकहरू प्रशस्त छन् ती थोक हामीले अरूलाई दिनुपर्छ भनी यीशुले भन्नुभयो। हुनसक्छ कसैसित धेरै रुपियाँ पैसा छ होला, उसका आवश्यकताहरू पुरा गरेपछि पनि उसको पैसा उब्रन्छ। केही पैसा उसले आफ्नो भविष्यका निम्ति सञ्चय पनि गर्छ, तर उसले आफ्नो प्रशस्त धन सम्पत्तिबाट वरपरका गरिब मानिसहरूलाई सहायता गर्न सक्छ। हामीले अरूलाई दियौँ भने हामीलाई पनि दिइनेछ भनी प्रभु यीशुले भन्नुभयो। दिनु भन्ने कुरा पैसामा मात्र सीमित छैन। पैसा वा धन मात्र दिनुपर्छ भनेको होइन, तर हामी अरू थोक पनि दिन सक्छौँ। हामीले समय अरूलाई दिन सक्छौँ। आफ्नो फुर्सदको समयमा रोगी बिमारीहरूलाई भेट्न जान सक्छौँ। शिक्षा पाउन नसकेका बाल बालिकाहरू कहाँ गएर तिनीहरूलाई पढाउन सक्छौँ। एक्लो जीवन बिताउने मानिसहरूलाई भेट्न जान सक्छौँ। हामी आफ्नो प्रशस्त भोजनबाट भोकाहरूलाई दिन सक्छौँ, नाङ्गाहरूलाई वस्त्रहरू दिन सक्छौँ। यस्ता धेरै कुराहरू दिएर हामी मानिसहरूलाई सहायता गर्न सक्छौँ। येशू भन्नुहुन्छ, यदि हामीले दियौँ भने परमेश्वरले हामीलाई पनि दिनुहुनेछ। हामीले स्वार्थी जीवन जिउनु हुँदैन भन्ने प्रभु येशूले शिक्षा दिनुभएको छ। हामी जति मात्रामा दिन्छौँ परमेश्वरले त्यही मात्रामा हामीलाई दिनुहुनेछ। खेतबारीमा मकै वा कोदो छरिन्छ, अरू बिउहरू पनि छरिन्छ, रोपिन्छन्। हामी जति धेरै छर्छौँ त्यति धेरै फसल पाउँछौँ। थोरै रोप्यौँ भने थोरै पाउँछौँ। अरूलाई दिने कुरामा पनि यही नियम लागू हुन्छ। धेरै दिन्छौँ भने धेरै पाउनेछौँ। बाइबलले भन्छ, परमेश्वरका छोराछोरीले स्वार्थी जीवन जिउनु हुँदैन।
तर अरूलाई पनि वास्ता राख्दै, अरूलाई पनि विचार गर्दै जिउनुपर्छ। एउटा दृष्टिहीनले अर्को दृष्टिहीनलाई सही बाटोमा डोर्याउन सक्दैन। यदि डोर्याउने प्रयास गर्यो भने दुवै खाल्टोमा पर्न सक्छन्, होइन त? तर अचम्मको कुरा यो छ कि आज शारीरिक आँखाले देख्न सक्ने भएर पनि कति व्यक्तिहरू दृष्टिहीन जस्तै छन्। उनीहरू बेठिक बाटोमा हिँडिरहेका छन्। कसरी बेठिक बाटोमा हिँडिरहेका छन्, यो प्रश्न तपाईँको मनमा उत्पन्न हुन सक्छ। उनीहरू स्वार्थी जीवन जिरहेका छन्, अरूलाई दोष लाउँदै हिँडिरहेका छन्, अरूको न्याय गर्दै अगाडि बढिरहेका छन्। परमेश्वरलाई चिन्छु भनेर पनि यस्तो व्यवहार आचरण गर्नु के दृष्टिहीन नै होइन र? धर्म कर्म त गर्छन्, दान पुण्य पनि गर्छन्, तर आफ्नो वरपरका गरिब असहाय मानिसहरूलाई कुनै सहायता गर्दैनन्। आफ्नो वरपर छेउछाउका मानिसहरूको दुःख कष्टलाई नदेख्नु, वास्ता नराख्नु के दृष्टिहीनता नै होइन र? तपाईँ के भन्नुहुन्छ? प्रभु येशूले भन्नुभयो, यस्ता मानिसको पछि लाग्यो भने एक दिन खाडलमा जाकिन पर्नेछ। एक व्यक्तिले भनेको कुरा म सदैव सम्झन्छु। तिनले भन्थे कि स्कुल कलेज पढ्यो भन्दैमा कोही शिक्षित हुँदैन, निश्चय उसले केही जानकारी पाएको हुन्छ, तर उसको समाजमा ज्ञानको ज्योति जल्दैन भने त्यो व्यक्ति जत्तिकै पढेको भए तापनि अशिक्षित सरह हो। शिक्षाले हामीलाई उदारवादी बनाएको हुन्छ, कृपा र दया भएको मानिस बनाउँछ। शिक्षाले मानिसलाई सही कार्य गर्ने बनाउँछ। शिक्षाले अन्धविश्वास हटाउनुपर्छ। एउटा उदाहरण, चन्द्र ग्रहण लाग्दा शिक्षित मानिस टिन वा थाल ठटाउँदै कराउँदैन, किनकि त्यो चन्द्रमामा पृथ्वीको छाया परेको हो भने उसले बुझ्छ। ज्ञानले मानिसलाई यसरी परिवर्तन गर्नुपर्छ। प्रभु येशूले प्राय मानिसमा हुने एउटा बानीलाई सङ्केत गर्दै शिक्षा दिनुभयो। उहाँले भन्नुभयो, आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्छौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? छेस्को सानो हुन्छ अनि मुढा चाहिँ उस्तै मानिसले हल्लाउन नसक्ने ठुलो हुन्छ, होइन त? येशूले वास्तवमा यो भन्नुभएको कि हामी आफ्नो ठुलो गल्ती वा कमजोरी देख्दैनौँ, तर अरूको सानो गल्ती भने देखिहाल्छौँ। धेरै मानिसमा यस्तै बानी हुन्छ, आफ्नो गल्तीलाई गल्ती मान्न नचाहने, आफ्नो गल्तीलाई गल्ती नै नमान्ने, आफू दुधले नुहाएको अरू चाहिँ ढलको फोहोर पानीले नुहाएको ठान्ने प्रवृत्ति हामीमा हुन्छ। तपाईँमा यस्तो बानी छ कि छैन सो मलाई थाहा छैन, छैन भने त धेरै राम्रो हो। अनि हामीले यस्तो बानी छ भने सुधार गर्नुपर्छ। अरूको निन्दा चर्चा गर्दै हिँड्दा, अरूलाई दोष देखाउँदै हिँड्दा हाम्रो समय मात्रै नष्ट हुन्छ। त्यो समय बरु आफैलाई सुधार गर्ने कार्यमा लगायौँ भने हाम्रो जीवन असल बन्नेछ। त्यति मात्र होइन, परमेश्वरको दृष्टिमा पनि हाम्रो जीवनको सुधार हुनेछ, हाम्रो जीवन असल हुनेछ। हामी धार्मिक जीवन जिउने बाटोमा साँच्चै पाइला बढाइरहेका हुन्छौँ। याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार, कर्तव्य पनि तपाईँको आफ्नै हो।
देश को होला यसको सृजनहार, कहाँ होला उनको देश? कहिले त
मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, म धन्यवाद दिन्छु। तपाईँले बडो शान्त भएर बडो गम्भीरतामा यी कुराहरू सुन्नुभयो। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
दर्शन पाए हुन्थ्यो यो जीवन बेस। काँडाको बीचमा फुलेको फुल झैँ, काँडाको बीचमा फुलेको फुल झैँ यो मानव जीवन छ। यो जीवन पछि छ अर्को जीवन, त्यो जीवन येशूमा छ।
अति नै सुन्दर सृष्टि, ईश्वरको फुलबारी, चापो गुराँसो नखरी।